एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000को हत्याराका 17,000को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। तर यति धेरै चाहिँ गलत आरोप चाहिँ लागिराख्दा म बुद्धिजीवीहरूबाट, विभिन्न राजनीतिक दलहरूबाट, 7 राजनीतिक दल जो त्यति बेला हामी सबैले मिलेर 12 बुँदे समझदारी गरेको हो, शान्ति सम्झौता गरेको हो, कोही पनि बोलेको मैले त्यति देख्न पाएको छैन। तपाईँहरू पनि कोही नि बोल्न, यसमा बोल्नुभन्दा नबोल्नु नै ठिक भने जस्तो गरेको देख्छु मैले। यो ठिक छैन। यसरी शान्ति प्रक्रियालाई साँचो अर्थमा निष्कर्ष र दिगो बनाउन सकिँदैन। सत्यलाई सत्य भनेर चाहिँ राख्ने आँट हामी गर्न सकिँदैन भने हामीले कसरी चाहिँ समाजलाई एउटा नयाँ स्थायित्व र रूपान्तरणतिर लान सकिन्छ भन्ने प्रश्न म राख्न चाहन्छु। अहिले देवीजीले भन्नुभयो धेरै मार्मिक ढङ्गले पनि, मैले त उहाँको धेरैचोटि सुनेको छु। हुन त उहाँले मैले अलि अराजक कता कता भन्छ भन्ने जस्तो गरेर नि भन्नुभयो कि के भन्नुभयो, त्यो चाहिँ सत्य होइन। यदि मैले बुझेको बेठिक होइन भने मैले बरु उहाँलाई यौनजन्य हिंसा, त्यसमा परेका महिलाहरूका पीडाको बारेमा म आफै प्रधानमन्त्री हुँदा या अरू पार्टीको साथीहरू प्रधानमन्त्री हुँदा पनि यो समस्यालाई गम्भीर रूपले त्यहाँ अगाडि ल्याउने र समाधानको निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देवीजी तपाईँले पहल गर्नुहोस्, म तपाईँको साथमा छु नै, जहिले पनि भन्ने मेरो भाषा त्यही नै छ। साँच्चै भन्ने हो भने यौनजन्य हिंसामा परेका हजारौँ चाहिँ पीडित महिलाहरूलाई अगाडि ल्याउन कोही न कोहीले त जोखिम उठाउनै पर्थ्यो। जसरी मैले अघि भने नि, सेना र हतियार व्यवस्थापनको कुरा या यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरा कसै न कसैले त अलि बढी जोखिम लिनै पर्थ्यो। त्यसै गरिकन यौनजन्य हिंसामा परेका महिलाहरूको पीडालाई अगाडि ल्याउने, उजागर गर्ने र समाधानको निम्ति पहल गर्ने कुरा साँच्चै नै देवीजीले गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू साथीहरू पनि जो यसमा लाग्नु भएको छ। अहिले नै भन्ने हो भने यो विषयमा हामी लगातार नजिकबाट यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्ने, राष्ट्रिय रूपमा पनि एउटा सहमति बनाउने कोसिस भएको छ। तर यो भिक्टिमहरूको पनि स्थिति के हो भन्ने कुरा सत्य भन्न चाहिँ हामी फेरि कोही पनि हिचकिचाउन चाहिँ हुँदैन। यौनजन्य हिंसामा राज्य कति जिम्मेवार छ, राज्य पक्ष त्यति बेलाको र विद्रोही पक्ष कति छ भन्ने कुराको चाहिँ ठिक ठिक कुरा भन्न डरायो भने पनि यो समस्याको समाधान हुँदैन। सबै उस्तै उस्तै हो, एउटा आजभोलि भाष्य बनाइन्छ क्या, सबै उस्तै। लोकतन्त्रलाई नेतातन्त्र भनिदिया छ, सबै नेता उस्तै हुन् भनिदिया छ, सबै पार्टी उस्तै हुन् भनिदिया छ। अनि त्यो भनेर फाइदा कसलाई पुर्याएको छ त भन्दा सबभन्दा निरङ्कुश र तानाशाहीहरूलाई। यो विषय पनि चाहिँ यहाँ पनि चाहिँ सबै उस्तै हुन् अथवा माओवादी मात्रै 17,000को जिम्मेवार हो, हत्यारा हो, आतङ्ककारी हो भन्ने भाष्य हो भने विस्तृत शान्ति सम्झौता र त्यो शान्ति सम्झौता अन्तरिम संविधानको अङ्ग भएको कुरालाई हामी के भन्छौँ त? त्यो गलत हो? त्यो त होइन, हामी कोही भन्दैनौँ। मेरो यहाँ तपाईँहरूसँग गुनासो भन्दा पनि के मात्रै हो मेरो भने किन हामी बोल्दैनौँ भन्ने चाहिँ मेरो प्रश्न हो। किन बोल्न डराएको हामी? साँचो कुरा बोलिदियो भने न शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सजिलो हुन्छ। अहिले भन्दाखेरि त हामी पनि राम्रैसँग गरेका थियौँ, उसले पनि राम्रैसँग गर्न खोज्या हो। म सृष्टिजीले भन्नुभयो कुरा त उहाँको ठाउँबाट उहाँले भनेको त ठिकै होला, तर मलाई त्यति धेरै चित्त चाहिँ बुझ्दैन फेरि।
पूर्व राजाले नि राम्रै गरे हो, चाहिँ अर्कोले नि राम्रै गर्यो, त्यसले नि गर्यो, सबै भएर भयो। त्यही हो त यथार्थ। लास्ट समयसम्म पनि दमन गरेर चाहिँ नै सिद्ध्याउन खोज्नु र वार्ताबाट सम्झौता खोज्नेहरू उस्तै उस्तै सबैको योगदान एउटै हो त। त्यहाँ केही न केही त विभेद त होला नि। त्यहाँदेखि त्यो एक्लेक्टिसिजम भन्छ नि, सार सङ्ग्रहवाद, सबै उस्तै हो, बराबरी सबैको योगदान। हामी सबै सुन्दा त बडो मिठो सुनिन्छ, तर यथार्थमा त्यसले फेरि समस्या समाधानमा धेरै मद्दत गर्दैन। सबै त्यस्तो होइन।